So hello everyone, back to my channel आयो। तपाईँहरू सबै सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। आजको न्यू डे न्यू सबैलाई स्वागत छ। आज हामी कहाँ जाँदैछौँ भने चाहिँ आज हामी नाटक गर्दा जाँदैछौँ है। अनि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। आज हामी यो पार्ट 1 हो है, पार्ट 2 भोलि आउँछ। योभन्दा अगाडिको भिडियो हेरिहाल्नु भयो होला सबैले है। चट्ट हाम्रो ग्याङस्टारहरू यहाँ छन्। अहिले हामी परेलाको स्कुलमा जाँदैछौँ। यही पछि हाम्रो स्कुल श्री राष्ट्रिय माविमा हुन्छ है। अस्तिको भोगलाई हेरेको नि?
त्यो स्कुलको त्यो वाला।
नै त्यहाँ वडाका अस्ति प्र्याक्टिस गर्ने होला।
अनि अस्तिको हेरेन, स्कुलको वाला त्यो थियो नि, त्यो कार्यक्रमको।
नै हेरी ए हाम्रो यो बा भइहाल्यो बा, अनि यहाँ चेली, यो सासू, यो चाहिँ केटु भइहाल्यो।
हेरेँ त्यो।
इजा बा आउन बाँकी छन्।
छक्का।
बा त नै इजा आउन बाँकी छ नि त, त्यो त बिना इजा भइगयो त।
मसेरे।
ल त उता गएर भेट्लौँ है। सो टक्क आएर चाहिँ हामी यहाँ अब त्यो उयो त्यहाँ स्कुलमा पुगिसक्यौँ गाइस है। चट्ट त्यहाँ पुगिसक्यौँ हामी। अहिले हामी सोध्दै सोध्दै जङ्गल जङ्गलबाट आयो, उनीहरू रोडबाट आइरहेछन् होइन। ए
सुन्न छ यार
त्यो त यहाँ हो। पहिला कति ठुलो थियो कि यो? एमा
त्यो त यहाँ थियो बेला।
यस्तो छ यार, यहाँ पानी परेर यहाँ त लागा
यहाँ थियो त्यो त आजकल बगेर।
सब सुकिसक्यो आजकल, कामै छैन। हाम्रो उताको खतमा सुकिरहेको। ले कताबाट जाउँ, म त यताबाट जान्छु। उनीहरू कतला पुग्दैन त। आज हुने हो कि हुने होइन नाटक पनि याद थियो। उनीहरू आइरहेको छैनन्, उताका मान्छेहरू मुख मनिरहेका सिक्ने बेला हामीसँग है, सँगै सिकेका थियौँ हामीले। स्कुल दामी रहेछ त, यही हो स्कुल चाहिँ। एउटा यहाँ कुरो त यस्तो दिमाग खराब गर्छ फेरि। पानी सानी सुक्यो हो दाइ? छ पहिला त यता नै बनाएको थियो अब। ए उसै हो कि त धेरै पढिहालेर रहेछ यहाँ। ओहो, पहिला यहाँ एउटा यहाँ थियो, एउटा त्यहाँ थियो। योपालि त सटानाट को पारामा सबै रेडी भइसक्यो है। यहाँ पनि दुईजना छन्। ल ल आऊ ल, दुइटा हुनु पऱ्यो त्यो तिन र अरू गजाडी साथीहरू,
ठिक छ दाइ,
हामी गजाडीहरू। ल एउटा थम्बनेल, ल यस्तो गर्नु, थम्बनेलको लागि हल्का,
छिटो स्कुल जानु छ यार।
के देखाउने
ल थम्बनेलको लागि। ल ल फास्ट।
यत्तिकै गर्नु पर्ला।
ओहो
नगर्न।
ल ल फास्ट, ल सुरु गरौँ है। उता पनि गर्नु छ। ल ल यो माइकको टेस्ट गरेर राख्नु अहिले।
आवाज धेरै बेस बढी छ, कम छैन।
स्टार्ट।
ल स्टार्ट। ल
स्टार्ट।
ल
पुतलीकी आमा, पानी ल्याउ त, आज खेतमा धेरै काम भएर होला, निकै थकित छु।
के गर्ने त, खाना लाउन यति दुःख त गर्नै पर्यो। कस्तो छ त अहिलेको उब्जनी?
के हुनु, पोहोर सालको उब्जनी त सबै बाढीले लग्यो, योपालि त राम्रै भएको छ।
यति दुःख गरी खाइ नखाइ गरी धाएपछि यति उब्जनी त भइहाल्छ नि। छोरी पानी ल्याऊ त बा।
लिनुहोस् न आमा पानी। हेर्नुहोस् न आमा, भाइ मसँग झगडा गर्दैछ।
किन गर्छौ झगडा? बाले दुःख गरी खाइ नखाइ गरी पुर्याएको त छन्। छोरी अब त तिमी ठुली भइहाल्यौ, बरु तिमीले छोरा भाइले सिकाउने होइन?
के गर्नु आमा, भएको त्यही एउटा कपी त थियो, त्यो पनि भाइले लगेपछि केमा लेख्नु?
आमा जहिले पनि आफ्नै छोरीको पछि लिनुहुन्छ। मलाई पनि सरले गृहकार्य दिनुभएको छ, मैले पनि गृहकार्य गर्नु छ। यसपालि त जसरी पनि मलाई कपी चाहियो।
छोड्दैन छोरी, त अब ठुली भइहाली, भाइ सानै छ।
ल ल आमा, मलाई भोलि पर्सि किनिदिनु होला।
धेरै पुतलीका बा छोरी अब ठुली भइहालिन्, छोरीको लागि राम्रो केटो खोजेर बिहे गरौँ कि क्या हो?
तिम्रो कुरा पनि ठिकै हो, एकचोटि छोरीलाई पनि सोध न।
छोरी अब तिमी ठुली भइहाल्यौ, तिम्रो बिहे गरौँ बा।
यति सानो उमेरमा कहाँ बिहे गर्ने भनेको, भर्खर त पढ्दैछु।
यसरी नभन नि छोरी, हुर्केकी छोरी घरमा राख्दा समाजले के भन्लान्? उस्तै त न हाम्रो जागिर छ, तेरा बाले वर्ष दुःख गरी साझाको छाक तान्न पनि दौदौ हुन्छ, तँलाई कसरी पढाउने बा?
ए गर्दिनँ म बिएससी।
हेर पुतलीका बा, छोरी मानिहाल्छिन्। आमा बाले भनेको नमानेर अरू कसले भनेको मान्ने? जेसुकै होस्, म त आजै पल्ला गाउँकी सीता काकीकोमा गएर कुरा चलाउँछु।
यसरी पुतलीको घरमा विवाहको कुरा भइसकेपछि आज नै सीता काकीकोमा कुरा चलाउँछिन् र उता सीता काकीको घरका केटा पक्षका मान्छे चाहिँ आज नै पुतलीकी आमाका घरमा छोरीलाई माग्न आउँछन्।
घरमा को हुनुहुन्छ हजुर? बाहिर आउनुहोस् त।
ओहो काका काकी नमस्ते, बस्नुहोस्। आउनुहोस्।
बस बस।
आज के काम बताउनु भएको काका?
के कामले हुनु नि, हजुरको छोरी सुशील छिन् अनि हुर्किसकेकी छिन्, हाम्रो छोरो हुर्किसकेको छ, त्यसैले विवाहको कुरो चलाउँ भनेर आएको त।
हजुरको कुरा पनि ठिकै हो, छोरी ठुली भइहालिन्, बिहे त गर्नै पर्ने हो, तर हामी दाइजो दिन सक्दैनौँ हजुर।
त्यसो भनेर कहाँ हुन्छ त हजुर, छोरालाई त एउटा बाइक दिनै पर्यो त।
के भन्नुभएको बा, दाइजोसँग बिहे गर्ने, बरु केटी हेरेर छिट्टै बिहे गरी मलाई त परदेश जानु छ।
छोरी चिया ल्याऊ त बा।
लिनुहोस् चिया। हेर्नुहोस्, म आमा बाबाले कर गरेर मात्र बिहे गर्न लागेकी हो। म अझै परिपक्व भएकी छैन र मलाई घरायसी काम गर्न पनि आउँदैन।
चिन्ता लिनु पर्दैन नानी, सकेको जति काम त हामी सिकाइदिइहाल्छौँ नि।
शुभ काममा ढिलो किन गर्नु, आजै बिहे गरौँ नि त।
यसरी विवाह गर्ने कुरा चलिसकेपछि आज नै विवाह गरिसकेपछि भोलि श्रीमान, नयाँ बुहारीको श्रीमान विवाह पश्चात परदेश गइसकेपछि उता माइती घरमा सोझो भाइलाई पनि हेरविचार गर्ने मानिस नभएर होला भाइ कुलतमा फसिसकेको दृश्य तपाईँहरू देख्न सक्नुहुनेछ।
आमा,
मात्रिका।
त्यत्रो पैसाले के गर्ने हो बा? उसले साझाको तरकारी आउँछ।
बाबु 50 रुपियाँ दिनु भने कति कर गर्ला? दिन्न।
दिँदैन त दिदी, छोराले कर गरिहाल्यो, छोराको मन न त हो।
तेरो बाले पनि कर गरिहाल्नु होला, लैजा न त।
आखिर दिनै पर्यो। दोस्त, आज मैले 50 रुपियाँ ल्याएको छु, आज दिनु।
जहाँ पछि ल्याइदिनु खाने पुग्छ त, ल्याङ नगर न, उस्तै कति दिनपछि खाँदैछौँ।
तैँले पनि त ल्याएको होला, दुवैको मिलाएर खाने, बरु तैँले कति ल्याएछस्?
मैले कति हुनु त्यही 50 रुपियाँ ल्याएको छु, त्यही पनि आमाको छोरो ल्याएको छु, विष्णु सङ्कट छ।
मसँग कति हुनु नि, त्यही बाको पर्सदेखि चोरेर लगाएको 100 रुपियाँ छ। बरु तिमीहरूसँग कति छ भन न मिलाएर।
दिनु त।
तिमीहरू लुकेर बस्नु है, तिमीहरू ड्रेसमा छौ, कसैले देख्न।
यसरी सोझो भाइ र कुलतमा फसेका साथीहरू आफ्नो भविष्य अन्धकार पार्दै चुरोट र बियरसँग मस्ती गर्दै आनन्द लिइरहेका हुन्छन्। त्यसै दिन विवाह गरेर गइसकेकी नयाँ बुहारीलाई गर्ने सासूले अत्याचार तपाईँहरू देख्न सक्नुहुनेछ।
हेर हेर हेर, उसले त दाइजो नल्याई भित्रेकी छ, हेर न त काम गर्ने ढङ्ग छ। अरे कुन दिन यसलाई भित्राएछु।
जति सक्दो काम गरिरहेकै छु त, मैले भनेकै हो बिहे अगाडि म अझै परिपक्व भएकी छैन र मलाई घरायसी काम गर्न आउँदैन भनेर जति सक्दो काम गरिरहेकै छु त।
नकर धेरै, अर्काको घरमा आइसकेपछि सानोतिनो काम नगरेर हुन्छ त? उति बेला हामी कति काम गर्थ्यौँ के अरे।
यसरी सासूले गरेको अत्याचार देखेर ऊ नयाँ बुहारी आफ्नो मनमा निकै कुरा खेलाइ बसिरहेकी हुन्छन्। तर के गर्नु, बाध्यतावश उनले घरायसी काम गर्नै पर्यो। उनी यति बेला गर्भवती अवस्थामा भइसकेकी हुन्छन् र उनलाई स्याहार सुसार गर्नुपर्ने सट्टामा उनलाई यसरी यातना दिइरहेका हुन्छन्। त्यति बेला नै उनी आफ्नो काम गर्ने क्रममा, भाँडा लुगा धुने क्रममा त्यही गाउँका स्थानीय सामाजिक परिचालकजी आउनुहुन्छ।
ओ सर नमस्ते, बस्नुहोस् न। के कति कामले आउनु भएको होला?
के कामले हुनु नि नानी, त्यही पल्ला गाउँका केटाहरू हाम्रै गाउँकी चेलीबेटीहरूलाई जिस्काई कुलतमा फसिसकेर कुलतमा फसिसकेका रहेछन्। तिनीहरूलाई सम्झाइ बुझाइ आएको।
ए घरमा आमा बाबा पनि एक्लै छन्, हेरचाह गर्ने मान्छे कोही छैन। कतै मेरो भाइ भुवन त होइन?
हो नानी, तिम्रै भाइ भुवन रहेछ। चिन्ता नलेऊ नानी, अहिले मैले राम्ररी सम्झाइ बुझाइ आइसकेको छु। आइन्दा यसो गर्दैनन् होला। बरु तिम्रो शरीरमा चाहिँ निलो डामै डाम देख्छु त। के हो नानी, नयाँ घर कस्तो चल्दैछ? कुरो नलुकाई भन त।
के हुनु नि, काम गर्न सक्दैनन् भनेर कुटपिट गर्छन्। दाइजो ल्याउन नसकेकी छोरी भनी दिनरात यातना दिन्छन्।
यस्तो गर्भवती अवस्थामा पनि छोडेनन् है नानी। चिन्ता नलेऊ नानी, म अब काकाकीलाई त सम्झाइहाल्छु नि।
छोडिदिनु सर, जे भए पनि आमा बाबा हुन्।
ओहो सर नमस्ते, के को हल्ला खल्ला हुँदैछ?
के का नमस्ते नि समस्ते, बिचारी नानीलाई यस्तो दुई जिउको अवस्थामा पनि यसरी शारीरिक यातना दिन्छन्। बिचारीको स्याहार सुसार गर्नुपर्ने सट्टामा यसरी कुटपिट गर्दा रहेछन्। के बच्चालाई अब स्वस्थ हुन सक्छ त? अब यस्तो कार्य गर्दा त कानुनी फन्दामा परिन्छ नि काका काकी। कानुनी प्रक्रियामा जानुपर्छ कि क्या हो?
मलाई माफ गरिदेऊ बा, मबाट गल्ती भएको यो कानुनी फन्दामा नपारौँ बा। आइन्दा यो बुढेसकालमा आइन्दा मबाट गल्ती हुने छैन। अब हामी सबै एकजुट भएर बस्छौँ।
यसरी पुतलीको भाइ पनि सोच बिग्रेको भाइ पनि सामाजिक परिचालकज्यूले सम्झाइ बुझाइ गरिसकेपछि आफ्नो भविष्य बनाउन सहर पढ्न गइसकेको हुनेछ र यहाँको अत्याचार पनि सकिन्छ। आजको यस नाटकले के सन्देश दिन खोज्छ भने आजको यस आधुनिक समाजमा हाम्रो गाउँघरतिर निकै नै बालविवाह र लागु पदार्थ दुर्व्यसन फैलिरहेको छ। यस्तो कुरीतिबाट बच्न हामी जस्ता बालबालिकाले निकै नै सचेत हुनुपर्दछ भन्दै आजको यस नाटक यहीँ समापन गरिन्छ। यस नाटकमा केही त्रुटि भएमा क्षमा प्रार्थी छु र आजको नाटकको समापनका लागि आदरणीय यस विद्यालयका प्र म्यामलाई समापनको मन्तव्य दिनुहुन हार्दिक अनुरोध गर्दछु।
ताली पिटौँ।
र सम्पूर्ण भाइ बहिनी र हाम्रो सामाजिक अभियानका म्याडम बिन्दु दिदीलाई हार्दिक धन्यवाद। आज हाम्रो विद्यालयमा पनि यस बाल विवाह र लागु औषधको बारेमा सडक नाटक देखाएर विद्यार्थीहरूलाई केही चेतना दिनुभएकोमा उहाँहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। अहिले समाजमा यो घटना अत्याधिक मात्रामा भइरहेको छ, जो लागु औषध छ। त्यो अब सानो उमेरका, हाम्रो उमेरका, हाम्रो विद्यालयमा पढ्ने बालबालिका पनि अब अर्को स्कुलमा गइसकेपछि धेरै बालबालिकाहरू पनि दुर्व्यसनीमा फसेको हामी पाउँछौँ कि। अब सायद यो नाटकले अलिकति केही शिक्षा दिन्छ कि भन्ने आशा पनि राखेको छु। यति भन्दै म आजको कार्यक्रम समापन भएको घोषणा गर्दछु।
अब म त त्यतिकै यस्तो कार्यक्रम सकिएपछि त्यतिकै भलाकुसारी मात्रै गर्न खोजेको भाइ बहिनीहरूसँग। यो सर म्यामहरू, यो हाम्रो लेखक पनि जो मातृका प्रसाद, यो हाम्रो बाल सञ्जालको अध्यक्ष छन्, उनले आफै नाटक रचे। अनि उहाँहरूले जो छोटो अवधिमा यो छुट्टी थियो नि हाम्रो विद्यालयहरूको, यो छोटो अवधिमा एक हप्ता जति हल्का रिहर्सल गर्नुभयो। म त एकैछिन सर हेर्न एकैछिन के गर्दैछन् भनेर गएको। जा म्याडम, अब हामीले थोरै यातायातको अनि यो सहयोग गरिदिनु पर्यो, हामी चाहिँ आफै लेखेर भए पनि देखाउँछौँ भनेपछि उहाँहरूको भावनालाई कदर गर्दै ल ठिक छ, विद्यालयहरूमा देखाउनुहुन्छ, तपाईँहरूले देखाएको नाटकले केही हुन्छ भनेपछि भनेर चाहिँ मैले चाहिँ उहाँहरूलाई साथ दिएको। यो नाटकको पनि अब हाम्रो अब भर्खर 10 कक्षामा पढ्ने भाइ भएको हुनाले यति धेरै ऊ पनि छैन, लामो पनि छैन। अब सटिकमा उहाँहरूले सटिकमा उ गर्नुभएको छ। अब सानो सानो भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूले त अब कति बुझ्नुभयो कति बुझ्नु भएन होइन, कति प्रभावकारी भयो, अब भाइ बहिनीहरूले बुझ्नुहोस्। यो चाहिँ अब यस्तो भाइ बहिनीहरू अब।